बालेन पनि बाबु हाम्रो भगवान आउनुभयो।
बालेन शाहले गरेको कामहरू राम्रो छ।
राम्रो।
बालेन शाहको यो कामलाई कसरी हेर्नु भएको तपाईँ?
ए एकदम राम्रो, धेरै धेरै राम्रो,
कति राम्रो, कति हृदयदेखि
धेरै राम्रो है,
धेरै राम्रो छ,
मान्छेहरूसँग पनि कुरा गरेर आयौँ त्यो मैपिनेर त्यहाँको बुढाहरूले नि अहिले काङ्ग्रेस, एमाले, माओवादी माथिको तहको मान्छेहरू बिग्रेको कारणले तल्लो तहलाई लेबरलाई बिग्रेको भनेका छन्। अब बुढाहरूले अहिले अब 84मा चाहिँ परिवर्तन देख्न चाहन्छौँ भने।
एकदम सफा राम्रो भयो।
राम्रो राम्रो। हाम्रो भाइहरू जहाँ बसे पनि उहाँलाई दिनुपर्छ भन्नुहुन्थ्यो, दिन सफल भयो।
एकचोटि यसो
एउटाले मात्र भरेर पानी भरिँदैन, सबैले भरेर भरिने हो है।
भरिँदैन हो।
हो,
धन्यवाद छ, राम्रो होस्, सफल होस्। यो बुढी बोली चाहिँ भन्छन् नदेखाउनु। अब नयाँ पुरानो दाँत जान्छ, नयाँ दाँत आउँछ भन्ने त थाहै थियो कि।
सफा भयो, राम्रो छ, एकदम राम्रो भयो। हो, राम्रो छ, राम्रो,
विश्वास गर्नु पर्यो, खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो। हो।
प्रत्यक्ष प्रशासन जनताबाट चुन्नुपर्छ प्रधानमन्त्री भनेर त्यसरी गयो भने बालेन्द्र शाहले एक नम्बरमा जित्नुहुन्छ। यो हामीले साथ दिने हाम्रो युवा साथीहरू त्यो एकजना।
युवा पुस्ता
मेरो आफ्नो छोरा जस्तो लाग्छु, मेरो नभए पनि मेरो छोरा भनेर म मान्छु। हेर्नुहोस् बाबा, बाबु मेरो कोही छैन मलाई।
मेरो दाङ जिल्लाको तर्फबाट नै के छ त भन्नुहुन्छ भने हाम्रो बालेन्द्र सरको लागि युवा त्यो तर्फबाट एकदम खुल्ला स्पष्ट तरिकाले उहाँलाई सहयोग समर्थन छ। बालेन सरलाई मैले मात्रै दिएर साथ दिएर हुँदैन सर, सबै युवाहरूले साथ दियो भने लगभग लगभग अब काठमाडौँ सहरले एउटा नमुनाको रूपमा देखाएर अल नेपाललाई राम्रो बनाउने हाम्रो बालेन सरको उमा छ सर। रोडमा झोला बोकेर बोतल उठाउने यताउता दुनियाँ दिवाना देख्थ्यो नि त हिजोको दिनमा हामीले देखे हो भोगे सर। अनि त्यो छैन अहिले, किन छैन भने सबै परिवर्तन गरेर जानुभयो महानगरपालिकाले, उहाँले एकदम संरक्षण तरिकाले लडेर जानुभएको छ हो गर्छौँ। किन भनेपछि हाम्रो बालेन सरलाई हाम्रो मेयर सरलाई जसरी हामीले चारैतर्फबाट सहयोग गऱ्यौँ भने हामी छिर्नको टाइम लाग्दैन सर, होइन? हामी युवाहरू छिर्न टाइम लाग्दैन। र अर्को कुरो के हो भन्नुहुन्छ भने अहो बुर्जुवा जति पनि छन् हाम्रो नेतागिरी गर्ने हरेक किसिम पार्टी पङ्क्ति जे उनीहरूले जति दाबे जे गरे पनि उहाँको जोस छ, उहाँको जाँगर छ, हामीले साथ दिन्छौँ सर। हामी जनता, हामी चाहिँ नि हाम्रो जनताहरूले के गर्छन् त भनेपछि अहिले यति बेला नयाँ युग खोज्छ क्या सर, होइन? नयाँ।
दर्शक महानुभावहरू, यहाँ काठमाडौँ महानगरपालिकाले यहाँ ढल व्यवस्थापन लगायतको विषयमा चाहिँ काम गरिरहेको छ। यसै सन्दर्भमा यहाँ काठमाडौँ महानगरपालिकाको मेयर लगायतको काठमाडौँ महानगरपालिकाको टिमको काम भइरहँदा यहाँको प्रत्यक्षदर्शी बनेर यहाँको काम निहालिरहनुभएका हामीसँग एउटा दाई हुनुहुन्छ। दाई, तपाईँको नाम?
हजुर सर नमस्ते,
तपाईँको नाम?
मेरो नाम कुमार पछाइ,
घर कहाँ तपाईँ?
मेरो घोराई उपमहानगरपालिका दाङ सर, वडा नम्बर 2।
ए, अनि काठमाडौँमा
हजुर, म यही व्यापार बिजनेस यताउता आते जाते गाडी घोडाहरू छ सर, होइन, यताउता चलाउँछु त्यही।
के गर्नुहुन्छ तपाईँ? यहाँ काठमाडौँ महानगरपालिकाको टिमले यहाँ यो ढल व्यवस्थापन गर्ने, खोला सरसफाइ गर्ने, होइन, अनाधिकृत संरचनाहरू हटाउने काम गरिरहेको छ। यो कामलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
मैले एकदम राम्रो मानेको छु सर, एकदम राम्रो। यो किन भनेपछि यो गर्नु नै अब बाटोघाटो अनि नाला जाम भएका हुन्छन्, अनि नाला पुरेर घरहरू बनाएछन् है सर।
हजुर
हो त्यसलाई चाहिँ हाम्रो बालेन सरले के गर्नुभएको छ त भनेपछि त्यसलाई एकदम सुनिश्चित तरिकाले जुन युवामा हुनुपर्ने जोस जाँगर देखाएर हामीले उत्साहित दिइराख्नु भएको छ, त्यसमा चाहिँ एकदम म खुसी छु सर।
हजुर हजुर। बालेन्द्र शाहको टिमलाई त टिम लगायत उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? मेन विशेषतः कसरी हेर्नु भएको छ काठमाडौँ, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा तपाईँले के कति परिवर्तन पाउनु भएको छ?
मैले एकदम सर अहिले पहिलेको काठमाडौँ मलाई बाटोमा हिँड्ने गाडी घोडा चलाउन पनि मलाई डर हुन्थ्यो सर, अहिले एकदम फराकिलो छ सर।
हजुर
बाइकको लाइन आफ्नो ठाउँमा छ, ठुलो गाडीको आफ्नो लाइनमा छ सर है।
हजुर
अहिले मलाई चाहिँ नि आफूले महसुस भएको अहिले काठमाडौँमा म इन हुने बेला अहिले म सहज तरिकाले हुन्छु, फोहोर डङ्गुर कतै पनि छैन सर, गनाउने यताउता दायाँ बायाँ हरेक किसिमको कुराहरू कतै पनि छैन। किनभनेपछि जब हाम्रो बालेन सर मेयर हुनुभयो त्यहाँदेखि हामीले फोहोर डङ्गुर यताउता हरेक किसिमको अब ढुवाढुलो त हुने भयो सर, होइन, पानी त हरेक किसिम हालै सक्दैन, तर त्यही पनि धेरै परिवर्तन भएर एकदम त्यो चाहिँ तपाईँको परिवर्तन भएको अवस्था हो सर।
हो। काठमाडौँ एउटा महानगरपालिका मात्रै नभएर देशको सङ्घीय राजधानी पनि हो है। एउटा महानगरपालिकाले चाहँदा यत्रो काम हुँदो रहेछ, हामीले अहिले उदाहरण देखिरहेका छौँ काठमाडौँमा। तर सङ्घीय सरकारले चाहेको खण्डमा सङ्घीय सरकार र महानगरको समन्वय हुने हो भने, यदि सङ्घीय सरकार, प्रदेश सरकार र महानगरको समन्वय हुने हो भने त काठमाडौँलाई त हामीले त एउटा छुट्टै एउटा नयाँ युगमा लान सकिँदो रहेछ नि त, एउटा नयाँको सहरको रूपमा स्थापित गर्न सकिँदो रहेछ नि त।
एकदम सर, हजुरले भन्नुभएको एकदम राम्रो। हामीले पनि के खोजेको छौँ त भन्नुहुन्छ भने सङ्घ प्रदेश अनि यिनीहरू गरेरै हामीले एउटा काठमाडौँलाई नमुना बनाउने हाम्रो युवाहरूको एउटा सोच पनि छ सर। र बालेन सरलाई मैले मात्रै दिएर साथ दिएर हुँदैन सर, सबै युवाहरूले साथ दियो भने लगभग लगभग अब काठमाडौँ सहरलाई एउटा नमुनाको रूपमा देखाएर अल नेपाललाई राम्रो बनाउने हाम्रो बालेन सरको उमा छ सर, मैले बुझेको।
बालेन्द्र शाहले एउटा नेतृत्वकारी भूमिका खेलेर देशका युवाहरूले बालेन्द्र शाहलाई सपोर्ट गर्ने हो भने देशले एउटा परिवर्तनको एउटा मुहार फेर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम सर, एकदम धेरै राम्रो। किनभनेपछि हामीले सबैले सरकार पक्ष विपक्ष हरेक किसिम हुन्छ नि, हामी स्वतन्त्र, हाम्रो बालेन सरलाई स्वतन्त्र हो नि त। बालेन सरलाई सबैले सहयोग गर्यो भने देशले, काठमाडौँले होइन सर, देशले नै छुट्टै मुहार फेर्छ सर। हेर्नुहोस्, छुट्टै मुहार फेर्छ कि जो कि विदेशमा स्विजरल्यान्ड जस्ता देशहरू अहिले हेर्नु न सर, अब मैले देखेको है सर, हजुरहरू त अब यहाँको बासिन्दा, म त अब बेला बेलामा आउने मान्छे, अहिले काठमाडौँमा छिर्ने बेलामा हरेक चराचरिङ्गीहरूले बास पाएको छन् हो। अनि यहाँ फाटफुटका मान्छेहरू कोही पनि देखेको छैन हो। रोडमा झोला बोकेर बोतल उठाउने यताउता दुनियाँ दिवाना देख्थ्यो नि त हिजोको दिनमा, हामीले देखे हो भोगे अवसर। अनि त्यो छैन अहिले, किन छैन भने सबै परिवर्तन गरेर जानुभयो महानगरपालिकाले, उहाँले एकदम संरक्षण तरिकाले लगेर जानुभएको छ हो। दुई चारजना यताउता देखेला त आफ्नो ठाउँमा छ सर, तर समग्र रूपमा हामीले बाहिरबाट हेर्ने क्रममा एकदम राम्रो छ सर,
महानगरपालिकामा यति अवरोध सिर्जना भयो काम गर्दा है, सङ्घीय सरकारले एउटा राजनीति गर्यो, काठमाडौँ महानगरपालिकाको विकास काममा अवरोध गर्यो, फोहोर व्यवस्थापनमा राजनीति गर्यो भन्ने महानगरपालिकाको मेयर बालेनको धारणा छ। तर सबैले सहयोग गर्ने हो भने, मिलेर जाने हो भने त बालेन शाहको नेतृत्वमा एउटा छुट्टै नयाँ युगमा हामी प्रवेश गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
एकदम राम्रो छ। हामी छिट्टै गर्छौँ, किन भनेपछि हाम्रो बालेन सरलाई हाम्रो मेयर साहबलाई जसरी हामीले चारैतर्फबाट सहयोग गऱ्यौँ भने हामी छिर्नको टाइम लाग्दैन सर, होइन? हामी युवाहरू छिर्न टाइम लाग्दैन। र अर्को कुरो के हो भन्नुहुन्छ भने अहो बुर्जुवा जति पनि छन् हाम्रो नेतागिरी गर्ने हरेक किसिम पार्टी पङ्क्ति, उनीहरूले जति दाबे जे गरे पनि उहाँको जोस छ, उहाँको जाँगर छ, हामीले साथ दिन्छौँ सर। हामी जनता, हामी चाहिँ नि हाम्रो जनताहरूले के गर्छन् त भनेपछि अहिले यति बेला नयाँ युग खोज्छ क्या सर, होइन? नयाँ युगलाई जसरी पनि हामीले अगाडि गर्नुपर्छ भन्ने मेरो मान्यता हो सर।
बालेन्द्र शाहले एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर एउटा नयाँ राजनीतिक दल खोज्नुभयो भने युवाहरूबाट कतिको समर्थन प्राप्त होला जस्तो लाग्छ तपाईँलाई?
हजारौँमा सर, लाखौँमा, हजारौँ होइन सर, लाखौँ करोडौँ करोडौँमा, हामी 3 करोड जनता छ भने लगभग 2 करोड युवाहरूले हाम्रो सरलाई बालेन्द्रलाई सहयोग गर्छ। किनभने विदेशमा पनि र नेपाल त झन् नेपालै भएको सर है, विदेशबाट पनि हामी जसरी व्यवस्थापन तरिकाले त्यो जाने भनेर एउटा ल्याएको छ नि सर, त्यो ढङ्गले गयो भने अब प्रत्यक्ष प्रदर्शन जनताबाट चुन्नुपर्छ प्रधानमन्त्री भनेर त्यसरी गयो भने बालेन्द्र शाहले 1 नम्बरमा जित्नुहुन्छ। यो हामीले साथ दिने हाम्रो युवा साथीहरू त्यो एकजना
भनेपछि युवा पुस्ताबाट एउटा अभूतपूर्ण समर्थन मिल्छ बालेन्द्र है।
अभूतपूर्ण समर्थन उहाँले पाउनुहुन्छ सर।
बालेन्द्र शाहको टिमलाई तपाईँको सहयोग जति बेला पनि सहयोग चाहिएको खण्डमा तपाईँको तर्फबाट सहयोग हुनेछ।
मेरो तर्फबाट र सिङ्गो मेरो दाङ जिल्लाको तर्फबाट नै के छ त भन्नुहुन्छ भने हाम्रो बालेन्द्र सरको लागि युवा तर्फबाट एकदम खुल्ला स्पष्ट तरिकाले उहाँलाई सहयोग समर्थन छ सर।